मधेस प्रदेशको जानकी मन्दिर के कसैको पर्सनल प्रोपर्टी हो? कसको पर्सनल प्रोपर्टी हो? श्रम संस्कृति पार्टीमै म हुँदा पनि, त्यसको समर्थक नै म हुँदा पनि, यदि श्रम संस्कृति पार्टीले हिन्दूको विरोधमा आउँछ भने त्यही दिन म राजीनामा दिन्छु। म पंकज शर्मा, सिराहा जिल्लाबाट। र यहाँहरूलाई मैले के प्रश्न पार्न चाहन्छु भन्दाखेरि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले आज मधेस प्रदेशको जुन यात्रा थियो र त्यही क्रममा चाहिँ जानकी मन्दिर समेत दर्शन गर्ने उहाँको चाहिँ प्रतिक्रिया र कार्यक्रमको एउटा सेड्युल थियो। त्यही क्रममा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका केही लिडर्सहरू, हाम्रो यो एउटा सेड्युल नै हुन्छ, कुनै पनि कार्यक्रम घटनास्थलभन्दा, कार्यक्रम स्थलभन्दा 2-3 दिन पहिलादेखि नै हामीहरूको टिमहरू आउँछन्। यो क्रममा चाहिँ हर्क साम्पाङ अहिले जति पनि मिडियामा तपाईँहरू हेरिराख्नु भएको छ कि हर्क साम्पाङलाई लखेट्यो भनेर चाहिँ त्यो पुरै गलत न्युज हो। तपाईँहरू जुनसुकै मिडिया वा जुनसुकै फेसबुक स्ट्याटसमा गएर खोज्नु होला, हर्क साम्पाङ त्यहाँ हुनुहुन्थेन। किन भन्दाखेरि त्यतिखेर चाहिँ उहाँ बर्दिवासमै हुनुहुन्थ्यो। त्यो हर्क साम्पाङका भेस्टहरू लगाएका साथीहरू लगायत उहाँका चाहिँ कार्यकर्ताहरूलाई त्यहाँ अभद्र किसिमको व्यवहार गरेर चाहिँ त्यहाँबाट भगाइएको थियो। त्यो किसिमको चाहिँ व्यवहार जानकी मन्दिर जस्तो पवित्र धरतीमा हाम्रो मधेस प्रदेशमा यस्तो किसिमको अराजक गतिविधि चाहिँ कदापि हुनु हुँदैन। र यो नेपाल देश अहिलेको जुन युवाको चाहिँ देश भनेर चाहिँ चिनिरहेको छ, जेनजी आन्दोलन भएर हुँदाखेरि हरेक नेपालीले चाहिँ नयाँ किसिमको चाहिँ नेपाल निर्माण होस् भनेर चाहिँ हामीले परिकल्पना गरेका थियौँ। यो अवस्थामा चाहिँ हाम्रो देशमा अतिथिलाई जहिले पनि चाहिँ स्वागत गर्छ, तर मधेस प्रदेशको जानकी मन्दिर के कसैको पर्सनल प्रोपर्टी हो? कसको पर्सनल प्रोपर्टी हो? त्यही भएर चाहिँ मैले सम्पूर्णलाई औँला ठाडो गरेर चाहिँ भन्न चाहन्छु, जो व्यक्तिहरू चाहिँ जानकी मन्दिरमा हाम्रो साथीहरूमाथि चाहिँ अभद्र किसिमका व्यवहार गरिरहेछन् उहाँहरूप्रति चाहिँ मेरो घोर प्रश्न छ। किन भन्दाखेरि जानकी मन्दिर भनेको एउटा लोकल ठाउँको मन्दिर होइन के, यो इन्टरनेसनल एउटा टुरिस्ट हब हो र एउटा धार्मिक स्थानसँग जोडेको चाहिँ एउटा मन्दिर हो। र यो मन्दिरमा चाहिँ आजको डेटमा यदि कुनै शीर्ष नेता वा शीर्ष कार्यकर्ता जुनसुकै व्यक्तिलाई चाहिँ लखेट्ने किसिमका अभद्र किसिमका चाहिँ तपाईँको अधिकार छ, तपाईँ नारा जुलुस लगाउनुहोस्, तपाईँ शान्तिपूर्वक प्रवेश गर्नुहोस्, तर कसैलाई पनि कुनै पनि धार्मिक स्थलमा चाहिँ त्यहाँ रोक लगाउनु हुँदैन। त्यही भएर चाहिँ त्यहाँ गरेको चाहिँ गतिविधि जुन साथीहरूले, जुन विरोधी साथीहरूले चाहिँ गरिराख्नु भएको छ, उनीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि म पनि हिन्दू हुँ, तर म आज श्रम संस्कृति पार्टीमा किन छु त? यसको कारण छ नि त। मैले आज आफ्नै स्ट्याटसमा के लेखेँ भन्दाखेरि श्रम संस्कृति पार्टीमै म हुँदा पनि, त्यसको समर्थक नै म हुँदा पनि यदि श्रम संस्कृति पार्टीले हिन्दूको विरोधमा आउँछ भने त्यही दिन म राजीनामा दिन्छु। ल तपाईँहरू यो भिडियोलाई भयावह तरिकाले चाहिँ प्रचार गर्नुहोला आदरणीय पत्रकार साथीहरू। तर श्रम संस्कृति पार्टी यदि मधेसको विरोध गर्दैन, मधेसलाई पूर्ण रूपले सम्मान गरिरहेछ, मधेसका हितका लागि अगाडि बढिरहेछ, हिन्दू समाजका लागि समग्र रूपले नङ मासुको सम्बन्ध चाहिँ अगाडि बढिरहेछ, हाम्रो सभ्यतालाई हाम्रो धर्मलाई चाहिँ प्रचार प्रसारमा सहज पुर्याइरहेछ भने म किन श्रम संस्कृति पार्टीबाट जाने? म किन श्रम संस्कृतिको पार्टीको विरोधमा कराउने? म किन श्रम संस्कृति पार्टीमा नबस्ने? त्यो तपाईँहरूको प्रश्न छ। धेरै जनसमुदायले चाहिँ मलाई पटक पटक फोन गरेर भनिराख्नु भएको छ, तपाईँ गलत ट्र्याकमा गइहाल्नुभयो, तपाईँ मुस्लिमको ट्र्याकमा गइहाल्नुभयो, तपाईँ क्रिस्चियनको ट्र्याकमा गइहाल्नुभयो। तर म सबैलाई समग्र रूपले के भन्न चाहन्छु भन्दाखेरि म कसैको ट्र्याकमा बसेको होइन, म देश बनाउनको लागि आएको छु र देश बनाउने मेरो एजेन्डा जुन आजभन्दा 10 वर्ष पहिलादेखि थियो त्यो एजेन्डासँग म्याच हुन गइरहेको श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। त्यही भएर चाहिँ हिन्दू सम्राट सेनादेखि लिएर जति पनि साथीहरू तपाईँहरू हुनुहुन्छ, कृपया तपाईँहरू चाहिँ अलिकति पनि विवेकशील भएर चाहिँ कदम चाल्नुहोला। जानकी मन्दिर भनेको कसैको पर्सनल प्रपर्टी छँदै छैन। जानकी मन्दिरबाट जुन आज हाम्रो अग्रज दाजुहरू, आज आदरणीय हाम्रो श्रमदाताहरूलाई चाहिँ जसरी अभद्र व्यवहार गरेर चाहिँ लखेट्ने किसिमको न्युजदेखि लिएर त्यस्तो किसिमको क्रियाकलाप जुन गरियो त्यो एकदमै निन्दनीय छ। त्यस्तो किसिमको चाहिँ क्रियाकलाप अबदेखि हुनै पर्दैन। र यो हाम्रो स्थानीय सरकारदेखि लिएर चाहिँ हामीले सशस्त्र बल, सिडिओ कार्यालय, एसपी कार्यालय हरेक ठाउँमा चाहिँ हामीले पत्र बुझाएका थियौँ। मैले चाहिँ के भन्न चाहन्छु कि तपाईँहरू चाहिँ त्यहाँ के गरिराख्नु भएको थियो, तपाईँहरूको पनि त्यहाँ भूमिका हुनुपर्थ्यो। किन भन्दाखेरि तपाईँलाई पूर्व जानकारी छ कि हामी नेपाली नेपालमै सुरक्षित छैनौँ त, यो यहाँ प्रश्न खडा भइरहेछ। जति बेला चाहिँ लखेट्ने कुरा आयो, जति बेला चाहिँ न्युज भाइरल भयो, त्यति बेला चाहिँ हर्क साम्पाङज्यूले ठ्याक्कै सुदन गुरुङलाई चाहिँ फोन गर्नुभयो। सुदन गुरुङको चाहिँ मोबाइल अफ थियो। के देशको पदाधिकारी, देशको राष्ट्र हाँक्ने व्यक्तिले चाहिँ मोबाइल स्विच अफ गरेर बस्ने, त्यो पनि शीर्ष राष्ट्रिय अध्यक्षले चाहिँ फोन गर्दाखेरि यो कदापि यस्तो किसिमको चाहिँ क्रियाकलाप गलत क्रियाकलाप दोहोरिनु हुँदैन। त्यही भएर चाहिँ जति पनि साथीहरू, जति पनि हाम्रो कार्यकर्ताहरूलाई यस्तो किसिमको चाहिँ मानसिक रूपले तनाव दिने क्रियाकलाप गर्नुभएको छ, त्यो कदापि राम्रो कुरा भएन। र आजको डेटमा मैले के भन्न चाहन्छु भन्दाखेरि जानकी मन्दिर कसैको पर्सनल प्रपर्टी होइन। म पनि हिन्दू धर्मको मान्छे हो र मेरो पनि त्यो प्रपर्टी हो। त्यही भएर चाहिँ मेरो घरमा पनि रामको सीताको चाहिँ पूजा भइरहेको छ। म पनि आज यही कार्यक्रममा जय श्री रामका नारा लगाएँ र हरेक साथी हर्क साम्पाङज्यूले समेत जय श्री रामका नारा लगाउनु भयो। त्यही भएर चाहिँ मैले सबैलाई समग्र रूपले के भन्न चाहन्छु भन्दाखेरि तपाईँ सम्पूर्ण मधेसी समुदाय मजाले यो पार्टीमा जुड्नुहोस्। किन भन्दाखेरि मधेस प्रदेशका हरेक जनताहरूलाई जहिले पनि भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरियो, अब हामी प्रयोग हुनु हुँदैन। त्यही भएर चाहिँ हामी सबैजना अबको डेटमा समग्र एक ढिक्का भएर चाहिँ देश निर्माणका लागि आफ्नो कदम चाल्नुपर्छ। र श्रम संस्कृति पार्टीमा पनि त्यही तरिकाले जुन तपाईँहरूले चाहिँ सम्मान अन्य पार्टीलाई गरिराख्नु भएको छ त्यो तरिकाले सम्मान गर्नुहोस्, हर्कवादको अध्ययन गर्नुहोस्, हर्कवाद के हो त्यो बुझ्नुहोस् र तपाईँहरूले आफै मनन गरिलिनुहुन्छ कि यो श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन र यो श्रम संस्कृति पार्टी हिन्दू धर्म तथा मधेस प्रदेशको विरोधी होइन। त्यही भएर चाहिँ जानकी मन्दिरमा गरेको क्रियाकलाप अब नदोहोरियोस्। हस्, सबैलाई धन्यवाद।